Dikshant Movies Creation Private Limited.
सिर्जना नानी कहाँ गइछे? ऊ पनि गर्दिने, फोन पनि गर्दिने। आज दिउँसो यसो घुमघामको लागि निस्क्यौँ भन्ने कुरा गरेको थिएँ, फोन गर्न पर्यो आफैले। हेलो, कहाँ छस् है केटी त? फोन सोन गरिदिनुहोस् त अनि, आज जाने भने होइन बाहिर? पानी आउला जस्तो त भएको के अरे हुन त, आउनु न होला, जाऊँ न। आइ हुँदै के त सासूले गरिहाल्छ नि, तेरो सासू छिन् त घरमा के। हाम्रो त सबै ससुराले गर्ने हुन् घरको काम। अब बुढाले थाहा पाए त गाली गरिहाल्छन् नि। अब बुढालाई किन भन्न पर्यो मैले काम लगाएको छु तेरो बाउलाई तेरी आमालाई भन्न पर्छ र? दिनभरि काममा गइहाल्छन्, कसरी थाहा पाउँछन् र? भन्दैनन् त, आफूले नि तहमा राख्न नि सक्न पर्यो नि केटी। ल ल जाने भए आइज के र, नत्र म त उता आकृतिहरूसँग जान्छु फेरि। ल ल ओइ ल ल। यो बुढोलाई मैले उस बेला हो चिया बनाएर ल्याए भनेको, यस बेलासम्म त भाँडै धस्काएर बसे। कति सुस्त होला काम गरेको पनि। ए बुढो, भाँडा माझेर सिद्दैन भने त्यति भाँडा माझ्न के दिन बिताउने हो? मलाई चिया बनाएर ल्याऊ भनेको छिटो।
सक्यो बाहिर, सक्यो बाहिर, सक्यो सक्यो।
दिमाग खराब हुन्छ मेरो त। एउटा काम लगायो त्यसैलाई दिन बिताहा, दिन काट्ने काल पर्खिने भने जस्तो छ। बाघले घिसारेर खाइ नसक्नुको ज्यान छ, काम भने सानो झिङ्गाले गरे भन्दा पनि अगत्तको गर्छ। कस्तो बुद्धि भएको मान्छे हैछ रहन पनि। ए आकृतिहरूसँग जाने भनेको त गइसकेछन्, के को जाने हो र अब। यो सिर्जनाको कुरा सुन्नाले नि कहिल्यै काहीँ जानु नि छैन, घुम्नु नि छैन। ए जाम्लासँगै भन्छ फेरि यस्तै हो हुने त, फेरि जाने त पाउने त कहीँ पनि होइन, दिमागै खराब हुन्छ।
अच्छा
फेरि के थेचारो यसले, यसलाई त एउटा काम के थेचार्यौ? गएर हेर्छु, मारे आज मैले यसलाई। होइन के चाहिँ गरौँ यो बुढोले?
चिया,
हरे राम,
अरे चिया पाएर बाहिर चिया पोख्यो,
यति चिया पका भन्दा पनि यत्रो नाश गर्न पर्छ? तँ के गरेको त मुखले चाट्दै भयो त्यही।
के गर्नु अब? होइन भाइ, अब के गर्ने, मैले जानेर गरेँ
फेरि यो चिया यहाँ हातले यहाँ लु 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 वर वर यहाँ आइज।
अत त बारी मैले जाने गरेँ होइन, नजाने अन्जान गरेको, अन्जानमा पऱ्यो के गर्ने?
अन्जनमा गरेको यस्तो ढङ्ग यहाँ वर जानेर कि नजानेर यहाँ हातले त तेरो हात लु लु तेरो हात पोलोस् यहाँ पोलोस्।
अत त बारी त्यो नगरेर मैले जानेर गरेँ होइन, मैले अन्जानमा परेको। अत बारी त्यसो नगर न बारी। अत
त ग्यास बन्द गर, मर्दैनस् त्यति हात पोलेर।
मैले जानेर गरेँ होइन, अन्जानमा परेँ मैले, पकाउँदै पकाइनँ।
तँ ग्यास कसले बन्द गर्छ, बन्द गर।
अत
यो सर छिटो तुरुन्तै सर, तेरो हात केही भएन, केही भएन, तिमीलाई मैले
त्यसो नगर न बुहारी, होइन होइन, म बरु अब सफा गर्छु बुहारी, मैले जान्ने गरेँ होइन।
मेरो त दिमागै पो खराब हुन्छ। तेरो मुन्टोले सफा गर त्यसो भए यसरी हात पोलेखा भने
के गर्नु बुहारी, मैले जान्ने गरेँ होइन,
के गर्ने? चाट्नी, मुखले चाट्नी। झन् चिया पकाएर लिएन एक गिलास यति खाम भनेको त।
मैले जान्ने गरेँ होइन।
तेरो छोरा आएको यो कुरा भन्ने होइन नि फेरि त्यहाँ। होइन, यसले मलाई नटेरेको हो कि के हो? यो सफा त गर्दैन त यसले त।
बुहारी मैले जान्ने गरेँ होइन, म यो अन्जना पऱ्यो।
छिटो तुरुन्तै सफा भर अर्को कप चिया पाकेर मलाई ल्याउनु पर्यो यहाँ, नत्र मारिदिउँला म त यहीँ अहिले। दिमाग खराब
अच्छा मुटु पोल्यो।
होइन झन् म त के चर्को चर्को तेरो थुतुनोमा लु लु बुझ्न लु बुझ्न लु अब सो चुप सर्यो।
होइन बुहारी,
चर्को चर्को चिच्चाएर के छिमेकीलाई सुनाउन खोजेको? फेरि आथा त चुप भनेको त चुप, मारिदिन्छु म त यहीँ फेरि अहिले।
बुहारी त्यसो नगर न, मैले जान्ने गरेँ होइन, अझ पऱ्यो, अन्जना पऱ्यो, अब के गर्ने बुहारी,
यो स्वर भनेको छिटो दुनियाँ भाती गरे ह। के सोरेको हो के त? के सोरेको? जिब्रोले चाट के यहीँ चाट बरु।
त्यसो नगर न बुहारी, मैले जान्ने गरेँ होइन। मेरो बुहारीले मलाई हेला
दिमाग खराब गराख मेरो त।
म मरिसक्यो, हात मेरो पोलिसक्यो, मेरो मुटु खाइसक्यो, अब म कहाँ जाउँ?
ए आमा, के गरेर बसेको? कति बेर माझेको त्यो भाँडा? छोडिदिनु, त्यो भाँडा माझ्नु पर्दैन। छोडिदेऊ भनेको सुनेन? त्यो भित्र गएर त्यो तेल लिएर आऊ त, मेरो गोडा दुखिरहेछ भन्ने थाहा छैन?
देखेको छैन तेल, देखेन म त।
यो बुढीलाई जति भने पनि नलाग्ने, जति भने पनि लाग्दैन। जाऊ भित्र गएर, यता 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 जाऊ, यता जाऊ, भित्रमा तेल छ।
हेर्न गएको छैन क्या तेल, छैन।
यहाँ यहाँ हेर त, भित्र गएर उता तेल छ, लिएर आऊ त जाऊ।
केमा छ र?
कति एकोरो मान्छे, जति भने पनि लाग्दैन। त्यहाँ तेल छ हेर त। तेल लिन गएको कति बेर लाग्यो? कस्तो यता हो, यता यता बस्ने क्या, यता बस्ने, यहाँनिर बसेछ बुहारी भन्ने थाहा छैन? यहाँ बस्ने
छ कि खुट्टाले सक्दैन, तल खुट्टा धुन्न बस्छु के।
पर्दैन, यहाँ बस्ने, यहाँ।
यो हो त्यो डिग्री।
ल मेरो गोडामा तेल लाऊ, मलाई गोडा दुख्या छ भन्ने थाहा छैन? बुहारीलाई गोडा दुखेको छ, तेल लाउनु पर्छ, ठोकिरहेछ भन्ने तिमीले बुझेको छैन?
अल्लिएर छ र यता छ, यता उक्यौ तिमी
लगाऊ यहाँ, ल लु लगाऊ।
आफू अलि आनन्द भन्दा।
यहाँ दुखेको छ, यहाँ राम्रोसँग लगाऊ। हेर तेल लगाएको ढङ्ग, यहाँ दुखेको छ भनेको कहाँ यहाँ यहाँ लाउँछौ? दुईटा हातले लाउनु, दुईटा हातले, एउटा हातले मलाई हुँदैन के। अलि राम्रोसँग लगाउ न, अलि राम्रोसँग लगाऊ। यहाँ दुखेको छ निलो, यहाँ देखेनौ? ज्यान हेऱ्यो हात्ती जस्तो छ, काम गराइ हेऱ्यो एउटा ढङ्ग पुर्याएर काम गर्नु छैन। हेर हाँसेको लाज लाग्दैन? बुहारीलाई तेल लाउँदाखेरि हाँस्नु हुँदैन भन्ने थाहा छैन? यहाँ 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 खुट्टामा होइन क्या, यहाँ दुखेको छ, निलो त देखिरहेछौ त। दुईटा हातले लाउ न, दुईटा हातले लाउ। त्यो छोडिदेऊ, यो लगाऊ। कस्तो कस्तो जहिले पनि मलाई सताएको छ यो मान्छेले, कहिल्यै राम्रो काम गरेको हुँदैन, भन्न मात्रै सासु भन्नु छ। वल्लो घर पल्लो घर तिमी कसैलाई देख्दिनौ? बुहारीलाई कुन व्यवहार गर्नुपर्छ भन्ने तिमीलाई थाहा छैन? हेर यहाँ हेर त, यहाँ निलो भएको यहाँ देखेनौ?
होइन के गरेको यस्तो?
देखेनौ? तेल लाउन लाएको। मेरो गोडा दुख्या छ भन्ने तिमीलाई राम्रोसँग थाहा छ त?
तिमीलाई लाज शरम लाग्दैन अलिकति?
न तपाईँले कहिल्यै मेरो गोडामा तेल लाउनुहुन्छ, न आमालाई लाउन दिनुहुन्छ। आमाले तेल लाउँदा के भयो त?
भनेको भए त म गर्थेँ नि त बरु।
गर्यौ
बुहारी भएर सासूलाई गोडा भित्र लाउँछ नि त।
गर्यौ तिमीले, तिमी लुरुक्कै हिँडेको के नि बाहिर गाउँ डुल्नु पर्ने कतै कसैको नभएको तिम्रो
कस्तो खालको अबुझ मान्छे रहेछ हौ, पापिनी मान्छे। ठुक्क यस्ता
के पापी नै। तिमीले के न्यु खोजेको हो मसित?
यहाँ 10 चोटि ढोक आमालाई निहुरेर, यहाँ 10 पल्ट ढोक आमालाई यो खुट्टा।
तिमी मेरो खुट्टा ढोग, तिमी मेरो खुट्टा ढोग, तिम्रो चाकर तिम्रो आमाको चाकर गरिदिनु त
तैँले मैले तेरो मैले ढोग्ने देखिस् मेरो तँ चाहिँ मेरो ढोक।
तिमीलाई लाज लाग्दैन? तिमीलाई लाज लाग्दैन?
मेरो खुट्टा ढोग, तिम्रो चाकर गरेको मैले छोकी छुइनँ, तिमीलाई दिनौँ तिम्रो भाँडामा नाखो म।
तैँले सासूलाई चाहिँ किन खुट्टा मिच्न लाइस् त? एक गाउँ समाजमा देख्यो भने के भन्छन्?
त्यो सासु ए मेरो आमा र तेरो आमा एउटै हो भनेको किन?
तँलाई लाज सरम छैन अलिकति?
मेरो आमालाई मान्दै मेरो आमाले तिमीलाई अलिकति लाज लाग्दैन?
बरु मलाई भनेको थियो म गरिदिन्थेँ बरु तेरो खुट्टा। यहाँ बस, बसेर कुरा गर। यहाँ कस्तो बेइज्जती आइमेर छ, थुक्क तेरो त अनुहार पनि हेरेर मन लाग्दैन मलाई।
अझ थोक्छस्,
गइहाल यहाँबाट, निक्लेर गइहाल, जा यहाँबाट बस्नु पर्दैन त, गइहाल, जा जा।
अझ थोक्छस् मलाई। भरेदेखि तेरो आमाको तेरो काम गरेछु रे भनेदेखि अब
तेरो कारणले त नि मलाई यो गाउँमा अनुहार देखेर हेर्नु पनि लाज भइसक्यो।
तँ आफ्नो कारणले लाज भएको, मलाई कुन व्यवहार गर्नुपर्छ भने तँलाई थाहा, स्वास्नीले कुन व्यवहार गर्ने भन्ने तँलाई थाहा छैन अनि लाज नभई कसलाई लाज हुन्छ भन् त?
के कारण लाज भयो? के व्यापार गर्नुपर्ने त तँलाई?
गोडा दुखेको बेलामा तेल लाउनु पर्छ भने तँलाई थाहा छैन, आराम गर्नुपर्छ यसले भन्ने तँलाई थाहा छैन, तैँले मैले भनिरहनु पर्ने कुरा हो।
मलाई भनेको भए हुन्छ त, म गरिदिन्थेँ, म गरिदिन्थेँ, म गरिदिन्थेँ। यस्तो 80 वर्ष पुगेको आमालाई गोडामा खुट्टामा तेल लाउन लाउँछस् तैँले?
पक तँलाई म के गर्छु भने अब थाहा भयो। तँ बसेर आमालाई तेल ला, तेरो तेललाई जे गर्छस् गर, म चाहिँ माइत हिँड्ने। अब तँलाई थाहा छ तँ भिखारी होस्, तँ भिखारी होस्, म आएको कारणले गर्दाखेरि यो घर यस्तो भएको छ, तँलाई थाहा छ?
जा गए हुन्छ। मलाई थाहा छ, मलाई थाहा छ।
अझ तैँले बुझेको छैन होइन?
मेरो बिहेमा सुद्धा कुसको औँठी लगाइदिएको थियो तेरो माइतीले।
तँ मान्छे हेरेर लगाएको, मान्छे हेरेर तँ भिखारीलाई के सुनको हेर त, मेरो माइतीले दिएको औँठी हो यो।
तँ चाहिँ भिखारी होस्, तँ भिखारी होस्।
तँलाई अनि कुसको औँठी नलाएर के लाउँछ नि त?
मैले दिएको यो सबै खोलेर जा,
तैँले दिएको औँठी हो यो, तँलाई लाज लाग्दैन?
यो सबै मैले दिएको खोलेर जा, जान्छस् भने
तँलाई
जा।
म यसै जान्छु, तँलाई केही नगरिकन म हिँड्दै हिँड्दिनँ, बुझिस्? यत्रो घर मैले ठड्याएको छु, तँलाई यत्रो सम्पत्ति मैले दुःख गरेर सम्पत्ति छोडेर जान्छु, तैँले के सोचेको छस्? पक तँलाई मैले के गर्छु भने मलाई थाहा छ। खुब मेरो एकचोटि गोडा दुख्दाखेरि तैँले तेल लाउन नहुने, तेरो आमाले तेल लाउन नहुने, बस्नु तेरो सन्तान राम्रोसँग बस।
यसलाई त मैले केही गरि नसक्ने भएँ। हे भगवान्, कुन दिनको पाप भोग्नु पऱ्यो नि मैले। यस्तो मेरो बुढी आमालाई, 80 वर्षको आमालाई गोडामा तेल लाउन लगाइरहेकी गाउँघरको छरछिमेकीले देख्यो भने के भन्छन्? कस्तो लाजमर्दो कुरा गरेर गर्छे। त्यसले जे जे भने पनि केही तपाईँले मान्नै पर्दैन। भाँडा मोल भने पनि नमाज्नु, तेल लगाइदिए खुट्टामा भने पनि नमान्नु, त्यो माको अपराध नै छ। ल आइन्दा केही पनि त्यसले भनेको केही कुरा नमान्नु, मलाई सुनाउनु, के के भन्छ मलाई सुनाउनु आएर म त्यसलाई यो घरबाटै निकालिदिन्छु।
बुवा के हो त अनि दुनोत र पानी पो खाइराख्नु भएको छ त, खाना खानुहुन्न?
होइन बाबु, अब तँ पनि बाहिरबाट खाएर आएको भन्छ, बुहारीलाई पनि अब नखाने भन्छ।
अनि बुहारीले नखाए पनि तपाईँलाई खाना त बनाइदिइहाल्थ्यो त अनि।
होइन बाबु, अब बुहारीलाई किन दुःख दिनु भनेर मैले यही अब यही दुनो रहेछ
ए के दुःख हुन्थ्यो र दुनोट खाएर हुन्छ त अनि। यो हात के भयो यस्तो रातै बनाउनु भएको छ त?
हुन्छ। होइन बाबु, अब यो चिया पकाएको, चिया घोप्टिएर सबै पोल्यो बाबु, यो सबै पोलेर खत्तम भएर खत्तम।
अनि बुढो मान्छे भएर यो चिया हाल्दाखेरि नि अलिकति ढङ्गले हाल्नु पर्दैन, हातै यस्तो बनाउनु भएको छ। हेत तेरिका, भोलि मलम ल्याइदिउँला बरु। अनि बुहारीलाई बनाइदियो भने त हुन्थ्यो।
अब के गर्नु अब बुहारीलाई किन दुःख दिनु बाबु भनेर अनि मैले चाहिँ यही खाना
के भन्ने बा, अब खाना खानुहुन्छ भने म गएर बुहारीलाई भनिदिन्छु के अरे बुवा।
पर्दैन बाबु, पर्दैन, यही खाएर सुत्छु म।
ए ल त नि हुन्छ, त्यसो भए सुत्नु नि त, म पनि पानी लिन आएको है। खान मन लागेको भए भन्नु,
पर्दैन बाबु, पर्दैन।
अगाउनु भयो?
ए टन्न बाबु पर्दैन, अब यही भयो भने म खान्छु सुत्छु आनन्दमा बस्छु बाबु।
ए ल ल ल ल, गुड नाइट।
अब
यी पानी।
राख्नु न त अब हेर्नु न यी आरतीहरू यस्तो घुम्न गएर एकजना पनि जान्न हो सबैका बुढाबुढी।
ए तिमीलाई फेरि उही घुम्नु कसरी के को को घुम्न गए कता गए त्यही मात्रै चासो गर के।
अरू के चासो गर्ने त,
कस्तो कुरा गर्छ बाबाले, उहाँ डुनत र पानी खाइराख्नु भएको छ, खाना बनाएर दिन पर्दैन?
के गरौँ त? बनाएर खाए चाहिँ के हात भाँचे हो?
बुहारी घरमा भएको बेला त्यो बुढो भएको ससुराले बनाएर खाने?
सधैँ मैले बनाउन पर्छ भन्ने के र? बिहानैमै बेलुकैमै त्यहाँदेखि बनाइदिन्छु म खान्न भन्दा भइगयो भन्थे त, गाल पार्नलाई रहेछ।
उनलाई त बिचरा बुहारीले नखाने, तिमीले खान्न मलाई त भोकै लागेन भन्यौ रे, मैले बाहिर आएर खाएको थाहा थियो। अनि उनलाई चाहिँ के उ गर्नु भनेर होला नि त।
मलाई भोक लागेन त, भोक नलागेको मान्छेले भोक लागेन भन्नु पनि नपाउने हो र?
अनि तिमीलाई भोक नलागे नि बाबालाई त बुझेर बनाइदिनु पर्छ नि त तिमीले।
गए सक्दैन म त, त्यत्रो माया लागेन, जाऊ न तिमी बनाइदेऊ तिम्रो बाको। जहिले सुकै बालाई यो गर, बालाई त्यो गर, बालाई ह्यान गर, बालाई त्यान गर।
हात पनि पोलिएर रहेछ, चिया पनि बनाएर दिन्नौ क्या?
मैले नदिएर कहिलेकाहीँ आफ्नो ढङ्गले बनाउँदा पनि त्यस्तो गर्छन्। मैले बनाएर नदिने हो भने त जिउै डढेर भ्याइन्छ तिम्रो बाको। के कुरा गर्छौ यहाँ मसँग? न्यु खोज्ने कुरा नगर है मसँग।
यत्रो यत्रो बुहारी भएको अरू केही काम छैन तिम्रो घरमा? घर सरसफाइ गर्ने, यसो बाबालाई खाना चिया बनाएर दिन पनि सक्दैनौ?
त्यही त, त्यही त्यही दुई दिन घर बसेर हेर न मेरो कति काम छ र छैन भन्ने कुरा थाहा पाउँछौ।
तिमीले मात्रै गर्दो रहेछौ घरको काम त।
जहिले सुकै किचकिच गरेर उसैको बाउलाई यो गर्नु त गरिनँ, भोलि बिहानै उठेर माइत गइदिन्छु।
तिमी पनि अफिस गएर बाहिर कमाएर हेर न कस्तो हुन्छ।
ए कहिले नकमाएको उहिले कमाएको जातै ऋणै ऋण छ, कति नै कमाएको रे, कमाएर होला नि त्यत्रो ऋण लगाएको। भोलि बिहानै उठेर माइत जान्छु, तेरो बालाई स्याहारेर बसे भयो भने कहाँ गएर झुन्डिएर मरम भने जस्तो हुन्छ।
केही भन्यो सम्झायो कि बास मर्छु, के गर्छु, भाग्छु, जान्छु, त्यो बाहेक अरू तिम्रो दिमागमा केही छैन।
हुन दिए पो हुने त, यस्तो पशुको हुलमा आएर बसेपछि के हुन्छ दिमागमा?
मान्छे त तिमीहरू नै रहेछौ।
हामी त छौँ। उसको दिदीले उहाँ मेरो घर खाहा, मेरो आमा र मेरो दाइको जिना हराम गराहा, यहाँ उसको बाउले र उसको उसले भाइले।
दिमाग खराब हुन्छ यार।
उजुनीको
जिना हराम त कसले कसलाई बनाएको छ भन्ने थाहा छ।
साउ नै रहेछौ तिमीहरू त उजुनीको हाम्रो।
दिमाग खराब बनाउँछिन् यार। बाबालाई बिचरा यो समयमा अब जोडा पनि छैन, कोही छैन, म बाहिर हिँडिराख्नुपर्छ, यसो खानासाना बनाएर देऊ भन्यो, कहिले के भन्ने कहिले के भनेको छ, उसकै ठुलो स्वर छ।
जोडा खोजेर ल्याइदिए भो त, बिहे गरिदिए पनि नौ नौ बाजा बजाएर नौ मती बाजा बजाएर
चुप्प लागेर बस, दिमाग खराब गराउने।
के गर्ने, दिमाग खराब हुने उसैको।
हेलो शान्ति, कहाँ छौ तिमी? पर्ख, म पनि आएँ। यसको सन्तानले मलाई यति हेपेको छ कि अहिले त हेर न, मेरो अलिकति गोडा दुखेको थियो, त्यसको आमालाई काम लगाइ भनेर मलाई भूतले कुटी गरेको। मैले तेल लाउन लगाएको थियो, अलिकति तेल लाउनु हुँदैन त तिनले। त्यसको बहिनीलाई चाहिँ मैले त्यस्तो धनी घरमा पारेँ। मेरो त्यति धनी परिवारसँग नाता जोडेर यस्तो गरिब भिखारी परिवारले मलाई सताउनु सताए। शान्ति पख, अब म यसलाई त्यतिकै छोड्दिनँ, तिमी र म भरे केही गर्नुपर्छ। ए बुढी सुन, तल मल छ, मल बोक्ने, मल बोकेर त्यो खनेर अलिकति मकै पनि छर, त्यतिकै नबस। तिम्रो कारणले गर्दाखेरि आज मैले कुटी भुतली खाएँ, बुझ्यौ? तिमीले पनि सम्झाउनु सक्थ्यौ नि छोरालाई। पख, म के गर्छु अब थाहा हुन्छ। तिमीहरूको सन्तानलाई म सजिलोसँग छोड्दिनँ। अब छोरालाई राम्रोसँग सम्झाउ। पख शान्ति, त्यतिकै छोड्दिनँ म यो सन्तानलाई। पख।
छोराबुहारीले के के गर्छन् के के मैले बुझ्दै बुझ्दैन, खालि झगडा गरेको गरी गर्छन्, मलाई दोष लान्छन्। मैले केही पनि भनेको छैन। म अब मल बोक्न जानु पर्यो, मल नबोके बुहारीले मार्छन्।
खुब त्यसको बालाई दुःख भरे, यो भरे त्यो भरे, बाले दुनोट खाखा भात पकाएर दे रे, तैँले घरको काम केही गर्दिनस् रे। त नि मैले त केही गर्दिनँ, सबै चाहिँ त्यसैको बाउले गर्छ। अब हिँड्दिएँ, अब होस पाउँछ नि मैले कति दुःख गरेर घर धान दिएको थिएँ, मैले के गरेको थिएँ, मैले कसरी गरेको थिएँ भन्ने कुरा त अब थाहा पाउँछ। अनि मलाई सम्झेर धरक्क रोएर मेरो पाउ परेर आइदे मेरो घर भन्न आउँला नि। त्यो आउँदाको दिन त त्यसलाई त मैले त चपेराले हानेर जाम्ला त मुद्दाका घर भनेर गाली गरेर पठाउने हो। मलाई चाहन्छु नि सोध्छ मैले कस्तो गरेर घर धानेछु, कति गरेछु, कुन स्वादले त बाहिर फेरि भएर हिँड्न पाहा, त्यो त मलाई थाहा के र नि। त्यसकी दिदी उहाँ मेरो घर हाडै केही नकामकी मालिक नि भएर खाइछे। मलाई चाहिँ त्यसको घर त्यस्तो, त्यसले मेरी आमालाई गतिलो गरे पो मैले त्यसको बालाई गतिलो गर्ने, जस्तालाई उस्तै गर्न जानेछु मैले त।
बस्न दिन्न खुट्टालाई। एक फेरा खन्छु अन्त मकै छरिदिनु पर्ला। काम गर्न सक्दैन, काम नगरेर बुहारीले खाना दिन्न।
होइन, त्यहाँ बारी त आमा जस्तै छिन्, बारी नि हाम्रै हो। आमाले पो खनिहिन् यहाँ आएर त। भाउजू दाई भनेका कहाँ गएछन् र? आमा
हजुर
नमस्ते,
नमस्ते नानी।
सन्चै हुनुहुन्छ?
सन्चै।
भाउजू कहाँ गइन् र तपाईँले आएर खनेर बस्नु भएको त?
खै घुम्न गयो कि कता गयो त थाहै पाइनँ।
अनि दाई
ऊ पनि काममा गयो होला।
काममा गयो होला। अनि के तपाईँ बुढो मान्छे चाहिँ आएर खन्या त? उनीहरूलाई चाहियो भोलि आएर उनीहरूले गरिहाल्छन् नि।
गोराडी पनि खनेर राख्न भनेर
राख्ला भनेर आउनु घर जाऊँ हामी,
हुन्छ।
आउनु। बुहारीलाई काम लगाउने होइन, आफै जहाँ पनि टक्रेहा जहाँ पनि टक्रेहा।
बुहारी नि कता हिँड्छ कता क्या
किन हिँड्छिन् त कता कता? घर बसेर काम गर भन्न सक्दैनौ?
भनेको त हो, गएकी छ।
मान्दैनन्।
मान्न
अनि त्यो दाइले केही भन्दैन भाउजूलाई?
भन्दैन। ऊ काममा गएको मान्छेले कहाँ देख्यो भन्ने हो,
अनि बिहान बेलुका त देख्छन् होला नि, कि देखभेटै हुन्न उनका बुढाबुढीको?
देख्छ नि त, भन्दैन।
देखेपछि भन्न पर्छ नि। चम्मको रहेछन् यी हात यस्ता बहन, छुन उन्न दुख्छ र आया आया हुन्छ, कोदाली बङ बङ खन्न त हुँदो रहेछ त फेरि।
आया आया दुख्छ क्या।
होइन बुवा, किन आफै पुस्न लाग्नु भएको छ? बुहारी खै त? बुहारी घरमा छैन?
बुहारी कहाँ जान्छ कहाँ जान्छ, गाउँ डुल्नु जान्छ। अब घरमा काम गरेन भने फेरि बुहारीले गाली गर्छ। छोरी आइपुग्यौ तिमी?
आइपुगेँ बुवा, आइपुगेँ। म त के देख्दैछु यो बुवा आफै काम गरिरहनु भएको छ, बुहारी घरमा छैन।
सधैँ यसै गरी काम गर्ने गरेको छ बुवा तपाईँले?
छोरी अब काम गर्ने बुहारीले गाली गर्छ, त्यसपछि बेलुका आएर बस्न दिँदैन, काम गरेन बुढोले भन्छ।
छोडिदिनुहोस्, नगर्नुहोस् बुवा, म गरौँला बरु, छोडिदिनुहोस्।
अनि
अनि के गरे, कहाँ जान्छु भनेर हिँड्यो कि बुहारीले?
बुहारी अब गाउँ डुल्न जान्छ नानी, बेलुका बेलुका गाउँ डुल्न जान्छ, बिहान बिहान गाउँ डुल्न जान्छ, घरमा काम गर्दैन, आउँछ यो गर त्यो गर भन्छ, गाली गर्छ। गर्नु पऱ्यो नि नानी, अब बुहारीले भनेको त मान्नु।
अनि भाइलाई भन्ने गरेको छैन बुवा तपाईँले?
छोरो अब त्यसको के भर, कहिले कता जान्छ कहिले कता जान्छ, कतिखेर आउँछ।
हेर बुवाले, हेर यो हात चाहिँ के भएको बुवा तपाईँको? आमा हात त हेर, हात त के भएको यस्तो
यो हात छ छोरी, अब चिया पकाएको, चिया पकाउँदाखेरि गिलासमा हाल्दाखेरि गिलास अलिकति घोप्ट्यो, अब डिक्चे घोप्ट्यो, घोप्टेपछि काम राम्रो गरेन भनेर बुहारीले आएर यो सबै डढाइदियो।
बिचरा। हेर बुहारीले डढाइदिएको, यो बुहारीले चियाले पोखिदियो कि?
त त्यो चियाले पुगाइदियो नि, त्यही तातो चिया घोप्टाइदियो।
अनि भाइले थाहा पाएन बुवा?
भाइलाई छोरो त अब त्यति त्यो थाहा छैन, त्यो छोरो त्यो मुरो काम
तपाईँ पनि साह्रै सिधा हुनुहुन्छ कि बुवा, साह्रै सिधा हुनुहुन्छ। अलिकति भाइलाई कुरा लाउनु पर्छ, कुरा गर्नुपर्छ, नभए मलाई बोलाउनु पर्छ, छोरी आइज त यस्तो भयो भनेर बोल्नुपर्छ। आमा बितिहाल्नु भयो, तपाईँले कतै यो दुःख गर्नुहुन्छ बुवा घरमा? मैले त सहन सकिनँ बुवा यस्तो काम।
अब छोरो मोरोलाई पनि अब यसो कुरा गरौँ लगाइदिउँ भनौँ भने पनि फेरि घरमा झगडा हुन्छ। घर अब मैले अब घरमा झगडा भयो भने गाना नबुझ्नु यताउति भागाभाग हुन्छ, विवाद गर्छ, झगडा पर्छ। छोरी अब आफै बुढो मान्छे पनि अब सकि नसकी गर्नु पर्यो।
बुवा धेरै सिधा, तपाईँ धेरै सिधा, त्यस्तो नगर्नुहोस्। त्यो घरमा मलाई कति सताएको छ बुवा, तपाईँलाई के थाहा छ र? तपाईँले त धेरै सिधा काम गर्नुभयो।
अब के गर्नु बुहारी, अब घर यस्तै भयो, बुहारी पनि राम्रो भनेर ल्याइयो, छोरो पनि ठुलो भयो, अब राम्रो होला घर जाउँला भनेर चाहिँ बिहे गरेर छोरा बुहारी राम्रो होस् भनेको, अब यस्तै हो बुहारी, त्यो छोरी अब चिन्ता नमान, म जे जस्तो भए पनि अब आफ्नो घरमा म बस्छु छोरी।
मलाई थाहा भएको भए म त्यसलाई राम्रोसँग सम्झाउँथेँ नि बुवा, मलाई कहिले तपाईँले यो कुरा गर्नु भएन।
अब बुहारी छोरी अब फेरि यस्तो हो, अब फेरि माइतीको कुरा सुन्दाखेरि छोरी अब अरू पुजा छोरीलाई पनि अब यसो टेन्सन होला, घरको पनि टेन्सन होला, त्यही कारणले अनि मैले चाहिँ कसैले केही भनेको छैन।
बुवा कति सिधा, हजुर कति सिधा, हेर यो हात हेर, औषधि केही नलाएको बुवा,
औषधि लगाएको नि, औषधि नलागेर
यहाँ त बाक्ला जस्तै भएछ बुवा, गाह्रो भएछ।
यो धेरै पाकेर यसो पनि डढायो, पाएर अनि औषधि मेडिकल गर, हस्पिटल गर, अनि औषधि ल्याएर लगाएर अहिले अलिअलि त्यति चलाउनु सुन्ने भयो।
अब चाहिँ काम केही नगर्नु, म राम्रोसँग सम्झाउँछु, भाइलाई पनि भन्छु, म राम्रोसँग सम्झाउँछु, केही काम नगर्नु। हुन्छ भने हुन्छ बुवा, हुँदैन भने त्यसलाई बरु छोडिदिउँला, पिर नगर्नु। मैले राम्रो हुन्छ कि भनेर आफ्नै नन्द घरमा भित्रै जाउँ, मैले अलिकति खिर ल्याइदिएको छु, खिर खाउँला लु जाउँ बुवा।
ल ल छोरी, ल ल छोरी, ल ल।
दाइ भनेको नि त घरै आएर बसेको हैछ, स्वात ऊ चाहिँ कोटबुट लाएर बस्ने, आमालाई चाहिँ दुनियाँभरि काममा पठाउने होइन?
अनि अचानक खबरै नगरी आइसस् त बहिनी त अनि।
अँ खबर गरेर आएको भए त कहाँ मेरो आमालाई नोकर जस्तो बनाएर उहाँ खेतबारीमा पठाएको यहाँ आँखाले देख्न पाउँथे त नि, घरमा सजाएर महारानी जस्तो गराएर राख्थ्यो होला नि। बस्नु आमा।
अब त्यस्तै छ त तिम्रो भाउजू, मैले के गर्नु त? मैले कति सम्झाउँछु कति भन्छु लाग्दैन।
भाउजू त्यस्तो मोल बोकेर त्यस्तो बाजो खनाउन अलिकति लाज लाग्दैन? तपाईँ गएर गरे भए नि त हुन्थ्यो नि।
यसो हप्कायो दब्कायो भने मलाई उल्टै कुट्न आउँछ, झम्टिन आउँछ। के चाहिँ कसरी सम्झाउनु, केही भनिकन लाग्दैन।
अब कुटे खाएर बस्ने, अरू के गर्ने? हात पनि कस्ताको खलकमा गएर हालिएछ कुन्नी, उसको उहाँ दाजुले पनि कस्तो गर्छ, उहाँ झगडा परेर यसो दुई चार दिन माइत बस्छु, यसो धम्काउँछु, अलिअलि भयो भने मनमा शान्ति मिल्छ भनेर आएको, यहाँ झन् आमाको बिजोग देखेर झन् बिजोग छ।
हिजो हेर न यहाँ यस्तो घटना भयो, नयाँ नयाँ घटनै भयो।
के घटना भयो?
उहाँ म बाहिर गएको थिएँ, आउँदाखेरि त ऊ आमालाई पो यहाँ गोडामा तेल लगाइदिन लगाइरह्यो कि, अनि आमाले आँखाले देखेर सोध आमालाई होइन भने
अरे शिव, अनि आमा पनि तिमी पनि किन तेल लाएर बस्यौ त बुहारीको?
त्यति मैले केही भनिदिएको थिएँ, ऊ त मलाई कुट्न झम्टेर यहाँनिर लच्छर र पत्थर पारी मलाई। हेर त, त्यस्तो अपराधी छ, त्यहाँसम्मको अपराधी छ।
खुट्टा सुट्टा भाँच्चिन सक्नु भन तपाईँले चाहिँ। अनि
अनि मेरो खुट्टा ढोक पो भन्छ उल्टै।
हाम्रो आमा नै जाता बित्ति सोझो छन् क्या अचम्मैको।
त बुहारीको गोडामा तेल कसले लगाइदिन्छ? लगाइदिन्न भन्न पर्दैन?
लगाइदियो भनेपछि लगाइदिनै पर्यो।
लगाइदियो भनेपछि लगाइदिनै पर्यो के कानैको। हामीले भनेको त मान्दैनौ त फेरि।
अनि यस्तो यस्तो तपाईँलाई गरिदिरहेको छ तपाईँको बुहारीले, मलाई सुनाउनु पर्दैन त? छोरो यसो गर्दैछ तेरो स्वास्नीले भनेर भनेको भए म त्यसलाई सम्झाउँथेँ नि, त्यसलाई बरु यो डाँडै कटाएर खेदाउँथेँ, त्यसलाई त्यो नबिना पनि बाँच्छु म।
तपाईँ पनि लाटो मान्छे के, आमाले उही बेलाबाट केही कुरा खोल्दैनन्, जे जे पऱ्यो नि आफ्नै सुरले गर्छन्। मैले अलिकति ध्यान दिन पर्छ, मैले अलिकति बुझ्न पर्छ भन्ने कुराको अक्कल राख्न पर्छ कि पर्दैन?
अब के गर्नु, आफ्नो काम पर्छ, बाहिर जानु पर्यो, यस्तो नगर्नु है आइन्दा भनेर सम्झाएर हिँड्यो,
सम्झाएर हिँड्नु। अहिले चाहिँ कहाँ गइछिन् त महारानी?
सम्झाइकन लाग्दैन।
खै तपाईँकी बुहारी
घुम्न जान्छु भनेर कहाँ गए कहाँ
कहाँ गए? कहाँ जानु पर्दैन भन्न पर्दैन? अनि म
त्यही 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 हो। हिजो अब झैझगडा पर्दा म माइत जान्छु भनेर भन्थे,
माइत त मुन्टी छैन त, हुन त म नि बिहानै उठेर हिँडेको के रे, म आसी गए भए त के थाहा।
त्यसले खाने बस्ने धेरै छ, धेरै ठाउँ छ, गयो होला नि अन्तै पनि।
मोल चाहिँ कसले बोक भनेर गएको कि आफ्नै सुरले गएको?
पठाकी नि उसले आमा त्यतिकै जानुहुन्छ त?
बुहारीले पठाए कि
80-85 वर्षको आमा भइसक्नु भयो त अहिलेसम्म हाम्रो आमा
हुनुभयो त अब के गर्ने?
पापिनी अपराधिनी।
उसको दाइ नि उस्तै पो छ त, दाइ के भाइ साँच्चै उसको भाइ नि उस्तै छ। उहाँ उसको बाउलाई के के गरिन सरे, यहाँ मेरो आमालाई यहाँ यस्तो गरेर राखेको छ, मैले उहाँ उसको बाउलाई राजालाई जस्तो स्याहार गरेर राखिदिनु पर्ने रे।
अनि यो गए गुज्रेको सन्तान रहेछ के,
वा एकदम नहुनेको सन्तान रहेछ। कस्तो दिन तपाईँले हात हाल्नुभयो, तपाईँले हात हालेर मलाई नि लर त्यहीँ खान्नुभयो। ए हाम्रो आमै सोझी भएर नि खुट्टा टेकिएको ल्यासी बुहारी भइगयो, खुट्टा उभिएको भएपछि ज्वाइँ भइगयो, के छ कस्तो छ खानदान के हो बेहोरा कस्तो छ केही नहेर्ने,
हेर्नु भएन आमा त्यतिखेर?
किन नहेरे त?
हेरिन होसै पाइन।
होसै पाइन रे। ल
अनि त्यतिखेर त हाम्रो बिहे गर्ने बेलामा त तपाईँको त उमेर थियो त त्यतिखेर त, अनि कस्तो होस पाउनु भएन त? अहिले पो बुढी हुनुभयो र
खै किन होस पाइन,
अचम्मको मान्छे छन् छन पनि। बाबाले नि रुवाई छाड्यो होला नि क्या आमाको यस्तो बुद्धिले त, होइन? अँ भन्छन् अझ।
रुनुभयो बुवा पो रुनुभयो? हाम्रो बुवा रुनुभयो कि रुनु भएन?
रुइनन्।
रुनुहुन्न थियो?
के गर्ने अब? आउली नि त अहिले पछि।
यसको घरको रणाकोले गर्दाखेरि मै पो बरु घर छोडेर हिँड्नुला जस्तो भइसकेको छ।
तपाईँ किन छोड्ने? डिभोर्स दिने नि त दाबीलाई,
डिभोर्सै दिनु पर्ला अब, योसँग मेरो जिन्दगी बित्ला जस्तो छैन बहिनी।
डिभोर्सै दिए हुन्छ। बिताएर लाई नपार्न लगाइसक्नुको खलक छन् के, त्यसलाई यहाँबाट डिभोर्स दिनु, माइत टिकी खान मैले दिन्न, अनि कहाँ गएर झुन्डिएर मर्छ मर्छ, जेसुकै गर्छ।
यसको सन्तानलाई चलाउनु र अरिगलको गोलामा हात हाल्नु उस्तै रहेछ, सबै खनिन्छन्, मूर्ख त्यत्तिकै।
उस्तै मूर्ख, एकदम मूर्ख। ओहो बुद्धि नभएका, बुद्धि भएर मूर्ख भए त बरु मान्न नि हुन्थ्यो, बुद्धि नभएका मूर्ख के।
अब हेर बहिनी, तिमी पनि आएकी छेउ, अब त्यो आओस् कहाँ गएकी छ, एकछिन रिस मरेपछि आउँछ होला, कहाँ भुर्तार दिएर कहाँ पुगेकी छ, उहाँ उसको माइती गएको छैन भने त्यो आउँछ।
अँ
अनि तिमी बसेर राम्रोसँगले एकचोटि त्यसलाई सम्झाउ त,
कुरा गरौँला नि।
राम्रोसँगले एकचोटि सम्झाउ के भनिदिरहेछ। अनि तिमीसँग पनि त्यसरी आइलाग्ने कुरा गरिसक्यो भनेदेखि यसलाई डिभोर्सै दिउँला हामी।
अँ डिभोर्सै दिउँला नि हुन्छ दाइ।
यो बाजी पनि हो
बच्चा के हुन्न रे अब?
छैन नि, यस्तो हुँदैन रहेछ।
तेरो स्वास्नी कहाँ गएकी हो तँलाई थाहा छ? हिजो बिहानदेखि बाउ भेट्न भनेर आएँ, तेरो स्वास्नी घरमा छैन। बेलुका यहीँ बसी बेलुका पनि आएन, कहाँ गएको हो? तैँ केही बुझेको छैन घरमा? कहाँ जान्छे के गर्छे तैँले पनि विचार गर्नु पर्यो नि। तैँले पनि तहमा राख।
के तहमा राख्नु र? अब तहमा राखेर बस्ने खालको भए पो हुन्छ त। अब यसो केही सम्झायो अरायो भने पुरै मरिदिन्छु, भागिदिन्छु, कहाँ जान्छु, तेरो नाम लेखेर विष खाएर मरिदिन्छु, या गर्छु ऊ गर्छु भन्छ, दुनियाँभरको धम्की दिन्छ। अनि मैले के गर्ने?
तैँले पहिल्यैदेखि ठिकमा नराखेको होस्, पहिला के के भेटाइ भनेर उम्तेस्, अनिखेर हेपेकी त्यसले।
त्यस्तो होइन के दिदी, नहुने कुरा नगर्नु। तपाईँको नन्द बिहा गरिदिइहाल्नुभयो, आखिरी मलाई के थाहा त त्यस्तो छ भन्ने। अलिकति यस्तो भएन उस्तो भएन सुनिता यो गरौँ भनेर भन्दाखेरि अब मर्छु र भाग्छु, दुनियाँदारी गर्छु, अब के भन्नु मैले?
तैँले छाडा छोडेरै त्यो बिग्रेकी हो। बेलुका हिजो घरमा आएँ, बेलुका पनि बाउलाई के भएको छ कसो भएको छ, बुढो आएको छ कि छैन घरमा, घरमा दिदी आएकी छन् भन्ने त्यसलाई केही थाहा छैन।
के थाहा त, अब माइत जान्छु भनेर गएको, माइत गयो होला नि।
माइत पुगेकी छैन तेरो स्वास्नी, राम्रोसँग बुझ कहाँ गएकी छ, राम्रोसँग हेर। आफू मजाले बसेर बालाई चिया पकाउन लाइछ, बाको हात पोलेर त्यस्तो हुँदा पनि त्यसले चिया पकाउन आएको गइनछ, उल्टै बालाई धम्की दिएर चिया पकाउन लाइछ। तैँले त्यो कुरो बुझ्नु पर्दैन?
खै अब मैले त अब पकाएर खुवाउ भनेकै हुन्छु क्यारे, बाले पनि अब यसो भने हुन्छ नि बुहारीलाई, अब चिया बनाइदेऊ यस्तो बुहारी यस्तो गरिदेऊ भान्सा गरिदेऊ। मैले बालाई भान्सा गर्नु चिया बनाउनु त थोरै भन्छु त। अब
तैँले के हेर्छस् त? जहिले आउँदा पनि बाले आफैले पकाएर खाएको देख्छु, म 2 दिन आउँदा त त्यस्तो देख्छु भने तैँले के हेर्छस् दिनौँ घरमा बसेर?
त्यस्तो होइन कि दिदी, अब बुहारी माइत गएको कतै गएको बेला त पकाएर खानुहुन्छ होला त नि, अब होइन भने त सुनिताले बनाएर खान दिन्छु भन्छन् क्यारे।
बुहारी घरमै बसेर सोफामा बसेर चिया पकाउन लगाएर बाउको हात पोल्दाखेरि तैँले केही विचार गरिनस्?
खै मैले देखेन के अरे, अब के भन्नु त। अब बाले अब मैले चिया बनाएर चिया खनाउँदाखेरि आफै पोलियो बाबु भन्नुहुन्थ्यो अस्ति, त्यही कुरामा किन चिया बनाउन पठाइस् त नि बालाई भनेर मैले सुनितालाई रिसेको साँझ ऊ अर्कान दिन बिहानै निस्केर
होइन, तँ कस्तो मान्छे होस्, बाउले खाना आफैले पकाएर खाएको त कहिलेकाहीँ त तँ हेर्छस् त, देख्छस् त, तैँले किन स्वास्नीलाई तल आउँदैनस्?
माइत देख्दैन कि म अफिस जान्छु, अब म बिहान उ गर्ने बेलामा उठेर मर्निङ वाक गएको बेलामा खाना पाकिसकेको हुन्छ, अब सुनिताले मैले बनाइसकेको छु खाना खाएर जानु भन्छन्, अब मैले के भन्ने के दिदी?
त्यो बाउको चेडा हेर्दा नि थाहा हुन्छ भाइ, बाउको चेडा हेर्दा नि थाहा हुन्छ तँलाई। त्यो बाउको चेडा हेर्दैनस्?
खै बालाई नि मैले सोध्छु न, उनले अब मलाई भन्दैनन् क्या अरे, अब यसो भयो छोरा उसो भयो छोरा भने पनि हुन्थ्यो, बाले केही भन्नुहुन्न मलाई, मैले कसरी थाहा पाउनु भने कि?
त्यो बाउले चिया पकाउँदाखेरि हात पोल्यो छोरो भन्दाखेरि बाउ तिमीले किन हात पोलायौ त, बुहारीलाई चिया पकाउन लाउनु पर्दैन थियो भनेर एक वचन सोधिनस् तैँले?
ए बाबा हजुरले भन्नु पर्दैन कि मैले त्यो भनिसकेको छु बालाई, अब बुहारीलाई के दुःख दिइराख्नु भनेर मैले पकाउनु लाग्यो, पकाउँदाखेरि यसरी गयो भनेर भन्नुहुन्छ त म के भन्ने?
ए बाबा, तैँले हिजो बुहारी हिजो बिहानदेखि हिँड्दाखेरि कहाँ गएको भनेर एक वचन म आउँदाखेरि घरमा सोधेको छैनस्। म विचार गरिराखेको छु।
माइत जान्छु भनेर निस्क्यो कि मान्छे माइत गयो त भोलि।
मलाई एक वचन सोधिस् नि,
तपाईँले चाहिँ देख्नुभयो होला कि त तपाईँ,
मलाई एक वचन सोधिस् नि, दिदी बुहारी माइत गएकी छ कि छैन भनेर तैँले सोधिस् मलाई?
मलाई नि त्योसँग रिस उठेको थियो, त्यही भएर सोधेन कि मैले।
त्यही भएर तैँले छाडा छोडेको हो।
छाडा के छाडा छोड्नु र तपाईँको नन्दलाई छाडा छोड्नु र बन्धनमा राख्न सकिने खालको छ र
तैँले तलाउनु पर्थ्यो भाइ, तैँले बिगारिस्, तैँले धेरै बिगारिस्।
के त मैले बिगारे होइन दिदी, मलाई डिस्कस नगर्नु, अब सक्नुहुन्छ भने सम्झाउनु गएर
ठिक छ, अहिलेलाई मैले छोडिदिएँ।
भेनाजुसँग भनेर तपाईँको बहिनीले यस्तो गर उस्तो गर भनेर बरु सम्झाउनु लगाउनु।
भिनाजुलाई के भन्नु, भिनाजु पनि त्यही बहिनीको दाइ त हो, के भन्नु?
म पनि तपाईँकै भाइ हो क्यारे, खै अब मैले त केही गर्न सकिनँ, जति भने उ गर दुनियाँभरको धम्की टेन्सन दिन्छ।
दाजु बहिनी ठिक्क मिलिहाल्छन्, त्यहाँ केही कुरा गर्नु हुँदैन, तैँले विचार गर्नुपर्ने कुरा हो भाइ। अब त्यो घर गएकी रहेछ भने ठिकै छ, त्यसैसँग कुरा गर्छु। घरमा गएकी रहेनछ भनेदेखि तैँले विचार गर। म अहिले हिँडेँ, भेटेर कुरा गरौँला पछि, फेरि आउँछु म।
ल त नि ल, अब के भन्नु।
यो घर पनि बुहारी भएर बुहारी भए जस्तो छ र यस्तो फोहोरो बनाएर राखिछे। पिँढी नबढारेको कति दिन भयो होला, के गर्ने? खै महारानीको त सवारी भएन, हिजो राति नि सवारी भएन, अहिले पनि यस बेलासम्म सवारी भएको छैन। मेरी बुढी भएकी आमालाई स्वादा काममा कतायो होइन, बुढी घुम्न गयो, बुढा अफिस गयो, रमाइलो छ के जिन्दगी होइन?
खै कहाँ गयो कि हो, मलाई पनि हिजो मात्रै थाहा भयो, सालोले फोन गरेको थियो र थाहा भयो
के भन्थे सालोले चाहिँ?
यहीँ आएकी छ भनेर भन्दै थियो।
के सालोसँग चाहिँ मेरो पछाडि पछाडि कन्ट्याक्ट गर्नुहुन्छ क्या तपाईँ फेरि?
होइन उहाँ पुगेको र अब भन्यो होला नि त, सबै विवरण बतायो होला। अनि दिदी किन आई कसरी आई भनेर उसलाई पनि टेन्सन भएर मलाई यहाँ फोन गरेको थियो।
हुन्छ, नहुने कुरा गर्छन्।
अब
हामी उहाँ जाने हो कि उनी यहाँ आउने हो कि कुराको छिनोफानो गर्न पर्यो।
आउँछ होला, त्यो आउँछ होला, बसिरह न तिमी, ऊ नआउँदैछ नजानु, आएपछि के हो।
नजानु के जानु र नजानु मसँगको कुरै भइन, म नि झगडै परेर आएको घर देखुन् त, उनलाई चाहिँ छिनोफानो गर्न पर्यो यहाँ।
अब आउँछ, आएपछि यहाँ तँसँग राम्रो मान्छे वरिपरि बोलाएर यहाँ कुरा गरेर बस्छ भने राम्रोसँगले गरेर घर गरेर खान्छ भने ठिकै छ, यदि होइन भनेदेखि त्योसँग डिभोर्सै गर्नुपर्छ। यहाँ गोमादिदीले पनि भनिरहनु भएको छ, त्यसलाई पनि बोलाएको छु मैले।
के भन्नुभयो गोमादीले चाहिँ?
अब पहिले पनि उहाँले नै मिलाइदिएको हो, अब ऊ पनि आउनुहुन्छ, उहाँले गर्नुहुन्छ नि त कुरा, के गर्ने कसो गर्ने।
बोलाउनु त्यसो भए गोमादीलाई छिटो।
लमी भनेकै उहीँ हो,
अब 2 दिनको समय दिने, 2 दिनभित्रमा आइन् भने ठिकै छ, आइनिन् भने हामी वहीँ जाने, मेरो पनि कुराकानी गर्ने, के चित्त नबुझेको उनीहरूलाई, यदि चित्तै नबुझेको भने वार्की पार गर्ने, तपाईँको पनि वार्की पार गर्ने। अब
ठिकै छ नि त। अब तिमी पनि आएकै छौ, 2 दिन 3 दिन जति बस, त्यो सायद आउँछ होला। आएपछि यदि भएन भनेदेखि अनि गरौँला कुरा, के गर्नुपर्ने अनि गरौँला।
गरौँला। अब तपाईँलाई चाहिँ के विचार छ भने छोडौँ भन्ने विचार छ कि राखौँ भन्ने विचार छ?
त्यही त, अब यहाँ एक दुईजना मान्छे राखेर वरपर मान्छे समाज राखेर
मान्छेको कुरा हुन्न के दाजु, तपाईँको मनमा के छ भन्ने कुराको कुरा हुन्छ यहाँ।
मलाई त त्यो राख्न मन छैन, त्योसँग मलाई डिभोर्सै गर्न चाहन्छु
तपाईँको मन छैन भने समाजले राख भनेको भरमा तपाईँको जिन्दगी जान्छ र?
मसँग त्यसको जिन्दगी जाँदैन पनि, म त्यसलाई हेर्नेवाला पनि छैन, त्यसलाई म राख्दिनँ पनि, त्योसँग म डिभोर्सै गर्न चाहन्छु।
चाहन्छु कुरा गर्ने त्यसो भए छिटो गोमा दिदीलाई बोलाउने यहाँ।
ऊ गोमा दिदी आएपछि के भन्नुहुन्छ उहाँले नै भन्नुहुन्छ। अब
आमै भोक लागि छ,
लागेको छैन क्या।
किन रिसिन्छन् त यिनी पनि मसँग? उनको बुहारीको रिस मलाई पोखेछन् कि के हो?
बुहारीको रिस तिमीलाई बोकेको क्या छोरीलाई।
कि बिर्सी नसक्नुको बुहारीले घर छोडेर गए भए पो पिर मानेर सोकाम्ने रिसिने झोक्किने गर्ने।
तपाईँको कान्छी छोरी हो त अनि आमा,
अँ, मेरो कान्छी छोरी हो क्या।
अनि किन रिसिन्छौ त मसँग? कि म घर आएर बसेको मन परेन तिमीलाई?
तपाईँ
परेछ।
अनि परेछ भने के हो त?
माया गर्नुपर्छ, तपाईँको कान्छी छोरी हो त, तपाईँको लास्टको छोरी कान्छी छोरी
भोक लाग्यो भने त छैन के गर्छिन् के फेरि?
छ भने भन्नु न, भोक लागेको छ भन्नु, दुई नोट चिया ल्याएर दिनुहुन्छ
भोक लागेको छ, लिउ चाहे
खाने।
खाने।
ल सुनिता, चिया र आमालाई ब्रेड भए पनि त दुई नोट भए पनि ल्याएर देऊ त खाने। अरे आमा, आमालाई भोक लागिरहेछ।
ल ल, तपाईँ खाने हो कि खाने होइन?
ए ए सुनिता कहाँ गयो? ए सुनिता बाहिर निस्की। तैँले त खुबै
ए सवारी भो महारानीको
के सवारी भयो महारानीको भन्छेस्, मेरो बाउलाई त्यस्तो गरेर राखिरहेछस् है कि त?
के चाहिँ गरे तिम्रो बाउलाई मैले? तिमीले मेरी आमालाई चाहिँ कस्तो गरे हौ हेर न पहिला।
तेरो आमालाई मैले के गरेँ? मेरो बाउको जम्मै हात पोलेर
त्यो त मैले कम्ती गरेर रहेछु, पुरै ज्यानै टाउकोबाट तेल तताएर घोत्ताइदिन पर्ने रहेछ मैले।
होइन, मेरो बाउले तेरो के बिगारेर त्यस्तो गरिस् भन् त?
मेरी आमाले चाहिँ तेरो के बिगारेको थियो र तैँले यस्तो गर्ने?
मेरो त तेरो आमाको त मेरो गोडो दुखेको थियो र तेल लगाइदेऊ त भनेको हो, मैले के गरेँ तेरो आमालाई?
गोडाको तेल मात्रै होइन अरू पनि के के व्यवहार गरेको थियो रे भन्ने कुरा थाहा पाइए। छरछिमेकीले भनेछन् खाना नदिने, दुनियाँ गर्ने, चोर लाउने, के चाहिँ सम्पत्ति छ खालि माइतीको धाक लाउने रे। तेरो माइतीले हुन्थ्यो भने किन मेरो घर आएर हुल्लेको त?
यस्तो भिखारीलाई मैले के को धाक लाउँ त?
के को भिखारी भिखारी नभन, अहिले छप्टाइदिउँला मैले त यहीँ।
तैँले मलाई छप्क्याउने कति गरेर हेरेर कति गरेर। ए ए तँलाई
तिमीहरू के को हल्ला गरिरहेको यहाँ? किन हल्ला गरेको?
कस्तो के को हल्ला गर्ने?
अलिकति लाज लाग्दैन?
के भयो
तिमीलाई अलिकति लाज लाग्दैन? मेरो बाउको
मेरो दाइसँग के को औला खडाउँदै कुरा गर्छौ है तिमी?
अहिले? तिमीहरू यो डिस्कस गरेर केही फाइदा छैन।
तँलाई त ठुलो स्वर नगर, त ठुलो स्वर नगर, त ठुलो स्वर नगर।
यहाँ सुन, यहाँ सुन,
खुट्टा नहात फलानु खुट्टा हाल्नु।
तँलाई कसलाई हात हाले कि भन् त? तँलाई कसलाई हात हाले कि भन् त?
ए मलाई हात हाले कि तैँले?
छोड यसलाई अलिकति छोड त।
यहाँ सुन, मेरो कुरा सुन यहाँ।
मलाई हात हाले कि तैँले?
मेरो बाउको चाहिँ म हात जम्मै खुइलेर राखेको छु, यो म कसरी सहन सक्छु?
त्यही त मैले बुझेँ, त्यो कुरा मैले बुझेँ, तर
तैँले त मेरो आमालाई के के गरिस् मैले थाहा छ त।
मैले तेरो आमालाई तेल लाउन लगाएको, अर्को केही गरेको छैन।
चोर दोष लगाइथिस् रे त।
चोरेको मान्छेलाई चोरे दोष लाउन्।
के चोरिन् मेरो आमाले?
मेरो भएको पैसा पनि चोरिन्, मेरो भएको खानेकुरा पनि चोरिन्।
ओहो, त्यो सम्पत्ति तेरो बिर्सिन सक्नु होइन, पैसा चोरिन् खाने, त्यो एउटा घरको खानेकुरा मेरी आमाले झिकेर खान मिल्दैन?
ए त
तिमीहरू
मिल्दैन?
तँलाई लाज लाग्दैन? तँलाई लाज लाग्दैन?
डिस्कस नगर न, तिमीहरू डिस्कस नगर, तिमीहरू डिस्कस गरेर यहाँ केही फाइदा छैन।
को को चाहिँ गरेर
चुप लाग।
भोलि
फाइदा त?
ए छोडिदे, छोडिदे।
भोलि भोलि यहाँ सुन, भोलि गोमा दिदी पनि, गोमा दिदी भोलि
तँसँग म धेरै कुरा गर्न चाहन्न, तँसँग त
मेरो
बेलुका,
म बोल्न पनि चाहन्न, बुझिस्?
दाइलाई सम्मानले बोलाइदिएर
भरे
तँसँग त म बोल्नै
छुट्टैमा च्यातेर
बेलुका गोमा दिदी
चाहन्न।
कानमा पुऱ्याइदिउँला।
आउँदैछन्।
तेरो त अनुहार पनि हेर्न मन छैन। आज म तँलाई जिस्केको
किन आइस त मेरो घर? तेरै घर बसेको भए हुन्थ्यो।
भोलि
मैले मेरो भाइ बोलाएको छु, तँलाई के गर्नुपर्छ तँलाई अहिले ठिक पार्छु, बुझिस्?
यिनीहरू झ्याउ झ्याउ गरेर मेरो कुरा सुन्नै चाहँदैन यिनीहरू।
तँलाई लाज लाग्दैन? मेरो बाउलाई त्यस्तो गर्न लाज लाग्दैन?
पार्छेस् ठिक।
ए बिन्ती छ, एकछिन त चुप्पा लाग, मेरो कुरा त सुन केही कुरा।
भन्नु भन्नु के चुप लाग्ने?
भरे गोमा दिदी आउँदैछन्,
के गर्छस्
अब गोमा दिदी आएर के
ऊ
गोमा दिदी आएर? के
गर्ने?
आएपछि यहाँ के के हो कसो हो,
गर्छस् यहाँ? ओए ओए गोमा दिदी आएर के गर्छस्?
ए भाइ, मेरो दाइसँग अलि सम्मानले बोल भनेछु है तँलाई मैले।
तेरो सम्मान गर्ने लायकको सन्तान भएछु, सम्मान गर्ने होइन?
त पनि त्यस्तै गए गुज्रेकी सन्तान होस्, ऊ पनि तिमी कि
कुन
अझ म गए गुज्रेको।
खालि किन त्यो बाबैलाई तेरो ससुरालाई
मैले होइन क्या, उहाँ आफै चियाले भनेर मागेको, उहाँ त्यो दिब्रीभरिको दुधै घौटाएर म रिस उठ्दैन अनि घोत्ताइदिएँ मैले पनि।
सुनिस्?
के के गरिस् कसो गरिस् त मैले देखिनँ, तर पनि मैले तेरो पनि
अहिले सुनिस् होइन तेरो बहिनीको चर्तीकाला राम्रोसँग
तेरो
मैले
सुनिस् होइन?
चर्तीकला पनि त सुने नि।
मैले तेरो आमालाई के गरेँ?
तेरै बारेमा पनि मैले केही कुरा चाहिँ सुनेको छु है।
एउटा तेल लाउन लगाएँ, मैले के गरेँ भन?
तैँले पनि त्यसो गर्नु हुँदैन।
यहाँ सासूलाई तेल लाउन, यसको त गोडै काटिदिउँ क्या म त। यहाँ तेरो यसै तेल लाउने उसै तेल लाउने।
ए ए ए छोडिदेऊ, यसले मेरो गोडा काट्यो नि, छोडिदेऊ।
यसको
के खोसेको छोडिदेऊ न, कसरी काट्ने चाहिँ हेर्छु म पनि।
तिमीहरू दुईजना चुपा लाग, भरे गोमा दिदी आउनुहुन्छ त्यतिखेर के कुरा हो कसो हो भनेर त्यतिखेर मात्रै थाहा हुन्छ।
गोमा दिदी मात्रै होइन, यसको खलकलाई नि बोलाउनु।
यहाँ बस अहिले, यहाँ बस।
मैले न्यु खोजेको हेर होइन, हेर राम्रोसँग बुझ तिमी।
उसको खला त आइहाल्छन् नि, उसको खला पनि आउँछन्।
यसको भाइ कति बेवकुफ छ, दुनियाँलाई ठगेर धनी भएको, अरब भन्दा पनि माथिको ऋण छ यसको घरको। त्यो एउटा घरको चौटेमा मात्रै देखेर हुन्छ? हामी त ऋण नि छैन, धन नि छैन, सानले बसेछ।
तँलाई लाज छैन? तैँले गर्दाखेरि मेरो भाइ त्यस्तो भएको, तेरो कारणले गर्दाखेरि मेरो भाइ त्यस्तो भएको।
उहाँ गाडीमा सिसा लाएर हिँड्छ।
मेरो भाइ ऋण गर्ने खालको मान्छे होइन, बुझिस्?
मैले के गरेँ? तेरो जोगल्टा पनि लुसाइदिउँ। मैले के गरेँ? मैले के गरेँ?
ए त राम्रोसँग सम्झाउँछस् कि तेरो बहिनी र बहिनी ठिक
मलाई आरोप लाउँदै रहेछ।
ए भयो क्या भयो, चुप लगाएर बस न एकछिन, शान्त भएर बस एकछिन त, एकछिन त शान्त भएर बस, मेरो कुरा त सुन।
पार्नु तैँले, बुझिस्? त राम्रोसँग सम्झा, तेरो बहिनी राम्रोसँग सम्झा, बुझिस्? कस्तो भिखारीको सन्तानसँग पर्न गएँ म, त्यस्तो भिखारीको सन्तानसँग पर्न गएर मैले साह्रै दुःख पाएँ।
खालि भिखारी भन्छ, खालि भिखारी भन्छ। तेरो जस्तो ठगको खलकसँग परेर मैले चाहिँ दुःख पाएँ।
म भाइको फोन पनि उठ्दैन।
यहाँ बस एकछिन, बसेर कुरा गर। च्याउ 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 कराएको छ कराएको छ कराएको छ।
तैँले के भन्न खोजेकी भन् त? त्यो मेरो बाउको हात किन पोलिदिएर आइस भन् त?
त्यसले मलाई रिस उठा बोलिदिए।
त्यो
हात मात्रै होइन, यस्तै हो भने मैले टाउकोबाट तेल खनाइदिन्छु।
त्यस्तै कुरो गर्ने हो भने त तैँले चाहिँ किन यहाँ आमालाई, 80 वर्षको आमालाई तैँले गोडामा तेल लाउन लाइस्?
ए मेरो त गोडा छोड, मेरो त गोडा दुखेको थियो र पो
लु लु भयो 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 भयो, अहिलेलाई भयो।
यसको खुट्टा त भाँच्दिउँ क्या, यहीँ भाँच्दिउँ।
तिमीहरू शान्त भएर बस, तिमी पनि शान्त हौ।
म शान्त हुन सक्दिनँ। म शान्त, मेरो बाउको हात त्यस्तो भएर देखेर आइरहेछु, म कसरी शान्त हुँ?
एकजना पानी, एकजना आगो भएपछि एकजना पानी हुनुपर्छ क्या। हिँड तिमी भित्र, आऊ ल हिँड त, तिमीलाई म सब केही कुरा सम्झाउँछु। ल्याऊ,
लिएर ग उसको स्वास्नीलाई लुरुक्क लाएर भित्र लिएर ग। उसैले टाउकोमा टेकाएर त यस्तो भयो कि है नि। अनि आमाको किन सपोर्ट गर्छ उसले? अहिले आमालाई उसलाई बाहिर छोडेर ऊ भित्र लिएर ग। हेर्नु दाइ, ल्यासाङ लुसुङ कुरा नगर्नु है, क्लियर कुरा गर्नु।
अझै क्लियर कुरै गर्ने हो, आउनु मात्रै होइन, मैले जानेकै छ नि क्लियर कुरा गर्न त।
मेरो पनि माइती आउँदैछन्, अब क्लियर कुरा हुन्छ।
नमस्कार।
नमस्ते नमस्ते,
नमस्ते दिदी।
ए बुवा
नमस्कार।
आइपुग्नु भएछ त, बस्नु यता आउनु, बस्नु लु, बस्नु यता आउनु, बस्नु
भाइ आइपुग्यो हो,
होइन ठिकै छ, हजुरहरू बस्नु
बस्नु बस्नु बस्नु बस्नु बस्नु दिदी, बस्नु
दिदी हजुर बस्नु न, अरू जे गरे पनि तपाईँ बस्नु भइगयो।
बस्नु, अब हामी उभिहाल्छौँ नि।
ल, बस्नु बस्नु,
बेनी भो
बस्न गोमा दिदी, मलाई त अति भएको छ यो घरमा।
टाक्रा टुक्रो
के भयो? मैले पनि त्यस्तै खबर सुनेर यहाँ जाउँ भन्नुभयो र अनि यहाँ आएको दाजुहरूले, यहाँ दाजुले के भयो?
पुग्दैन भने उभिनु न,
दिदी तपाईँले पनि अलिकति सोचेर अर्काको जिन्दगी बिगारिदिनु भयो, सोचेर व्यवहार गर्नु पर्थ्यो।
होइन नानी, यस्तो हो, अब तपाईँहरू पहिले अब मन परापर हुनुभयो, मिलजुल भयो, दिने लिने सबै हुनुभयो। त्यति बेला अब हाम्रो भाग्यले राम्रो हामी गरी खायौँ भनेर तपाईँहरू खुसी हुनुभयो। अहिले लास्टमा आएर न तपाईँको गल्ती न भाइहरूको गल्ती हो। अनि अहिलेको बिग्रेपछि लुवामीको दोष नलाउनु। हामीले त एउटा देखाउने हो, कर्तव्य देखाइन्छ, जहीँ पनि देखाएर बुझेर मात्रै बिहा हुने हो, खोजेर आफै हिँडिँदैन कोही पनि।
होइन तपाईँले राम्रो छ नभनेको भएदेखि मैले ल पर्दैमा मैले बिहा गर्ने सोच गरेको थिइनँ दिदी। तपाईँले भन्नुभयो राम्रो छ बहिनी बिहा गर भन्नुभयो, म फसेँ दिदी, फसेँ।
तपाईँको लगन आएको थियो, बिहा भयो, त्यो अर्कोलाई दोष दिनु हुँदैन।
फसी ऊ फसी कि हाम्रो खलकलाई फसाइ भन्ने कुरा त यहाँ बुझ्नेलाई पो थाहा त, देख्नेलाई त फसी भन्ने भइहाल्यो नि। तिन तले घर ठडिएको देखेपछि करोडपति भयो भन्ने भयो, भित्र कति खोक्रो छन् केही न कामको, बाटा हिँड्दा नि कोही ऋण माग्न आउने हुन् कि भनेर उहाँ मास्क लाएर गाडीमा उहाँ कालो सिसा हालेर ढाकेर हिँड्ने कस्ता छन् भित्रभित्र हामीलाई थाहा छ।
त्यस्तो फाल्तु कुरा पनि नगर के तिमी। आफ्नो आफ्नो व्यवहारले हिँडिन्छ, त्यो फाल्तु कुरा नगर
व्यवहार
यो
दिदी।
त्यस्ता साउ भेटिन्छन् कि भनेर बाटामा थुतुनो लुकाएर हिँड्ने व्यवहार त हाम्रो खलकको त छैन, हो कि हो कि दाइ?
कहिले कहिले देख्यौ साउ भेटिन्छ भनेर?
ए कति देखे कति देखे उहाँ मन्दिर जाँदाखेरि
त्यसरी ससुरा आफ्नो बाउ सम्मानको ससुरालाई हात पोलिदिने, भात खुवाए भन्नु।
तिम्रो बहिनीले नि मेरो आमालाई, तिम्रो दिदीले नि मेरो आमालाई उहाँ सुन चोर लाउने झिकेर खाइरे, मेरो आमाले खाना नपाउने आफ्नो घरको झिकेर।
भाइ योसँग बोलेर साध्य छैन
अब मेरो दिदी ठिकै हुनुहुन्छ भनेर नि म भन्न सक्दिनँ, तर तिमी पनि ठिक छैनौ।
छुइनँ म त, जस्तालाई त्यस्तो व्यवहार गरिन्छ।
सिधै कुरा हो भेनाजु,
भाइ, मेरो यो
होइन होइन, मेरो
मैले मेरो दिदी ठिक छ भनेर म त्यो भन्दिनँ, तर तपाईँको बहिनी पनि ठिक छैन।
छुइनँ भने डिभोर्स पेपरमा साइन देऊ, मलाई सम्पत्ति ल्याऊ।
मेरो
5 अरब छ भन्दै हिँड्छ उरे बाहिर, सम्पत्ति ल्याऊ मलाई फ्याक्क 2.5 अरब।
ठिक छ, सम्पत्ति दिन्छु, ऋण पनि बराबर तिर।
उस तिर्छु ऋण, मैले खाएर लगाएको ऋण हो।
होइन, यसरी झगडा गरेर हुँदैन, मान्छे शत्रु हँसाएर हुँदैन, घरको कुरा घरमै मिलाउनु पर्छ।
यसरी झगडा गरेर हुँदैन। मैले गलत मान्छेलाई मैले मिलाइदिएको होइन, मैले जे देखाएको हो। अब त्यसरी राम्रोसँगले गरी खानुपर्छ। दुनियाँ जात्रै उता गाउँमा नाटक देखाएर हुँदैन, मिलेर सल्लाह गरेर आफ्नो घर परिवार मिल्नुपर्छ। बुवाले पनि सम्झाउनु राम्रोसँगले।
के सम्झाउने, हाम्रो घर बिगार्ने त बुवा नै हो।
तिमीले पनि
के बिगार्नु भयो बुवाले?
छोरीलाई भएभरको कुरा लाउने, छोरीलाई भएभरको भएको नभएको कुरा लाउने।
के बिगार्नु भयो? लुसु लुसु मसँग तिमीले सबै गरेछु, बाउलाई खाना पकाएर दिएछु सबै, यो त आफैले चिया निकाल्दाखेरि पोखेर पोलेको हो भन्थ्यौ त।
मैले आफै चिया निकाल्दा पोखेको होइन बुवा।
होइन बुहारी नै बोलेको मेरो हातै सबै हो नि, चिया पाउनु
अनि होइन त, तिमीले कति झुट बोल्दै रहेछौ।
ए कुरा बनाएका
बाबालाई म थर्काएर यसो भन्यौ भने म घर छोडेर गइदिन्छु, तिम्रो छोराको घरबार बिग्रिन्छ दुनियाँ भनेर डर धम्की दिँदो रहेछन्।
ए यत्रो भुरो के अरे डर धम्कीमा बस्ने।
योसँग बोलेर साध्य छैन, योसँग बोलेर साध्य
भुरो भन्ने कुरा हुन्न के?
जे भने पनि जसो भने पनि जस्तो तपाईँको दिदीले
छैन भाइ, के गर्नु?
मेरो दिदी
गरेकी छ यहाँ मेरी आमालाई त्यस्तै गरेको रहेछ भनौँ न। अब कुरा बुझ्दा, तर मेरी बुढी तपाईँकै दिदी जतिको त कडा छैन, अलि नरमै छ।
त्यस्तै छ तपाईँको बहिनीले पनि। तपाईँलाई त्यस्तो लाग्ने हो, तपाईँको बहिनी झन् मेरो दिदी भन्दा पनि अचम्म किसिम।
ओहो तिम्रो दिदी त एकदम नरम, ज्यानै हेर्दा थाहा नि कति नरम छ भन्ने कुरा।
ज्यान त तिम्रो नै हेर न, दिदीको र तिम्रो ज्यान थाहा भइहाल्छ नि दुनियाँले देखेर।
त्यही त यसलाई ज्यानले थाहा हुन्छ नि,
ज्यानको कुरा गरिदिरहेछिन् फेरि,
को कस्तो के भन्ने यसलाई ज्यानले थाहा हुन्छ।
सिधा कुरा हेर्नु दिदी, यिनीहरूका खलकका यस्ता घुमाउरा फिराउरा यस्ता कुरा यिनीहरू राम्रो राख्नलाई जेली गर्छन्।
यस्तो रहेछ,
यिनीहरू त मान्छे मारेर रातै गायब गर्ने खालका खलक छन् क्या, डर लाग्दा छन्।
त्यति साह्रो पनि हुँदैन हेर्नु त, त्यति साह्रो पनि हुँदैन कि नानी।
कस्ता छन् भन्ने तिमीले भन्न पर्दैन, दिदीलाई थाहा छ।
अब तिम्रो पनि बुढा ड्युटी गइहाल्ने, यताको पनि गइहाल्ने ड्युटी, अनि बुहारीहरूको यहाँ राज्य रहेछ। उसले सासूलाई उता बुहारीले मेरी आमालाई हेला गर्छेस्, तेरो म पनि के कम भनेर उसले उसको बाउ ससुरालाई गर्ने हेला, यता आमा सासूलाई गर्ने, अनि यहाँ त त्यही हानाथाप हानाथाप हानथाप भइरहेको रहेछ।
वास्तविक कुरा त्यही हो दिदी। उही हानथाप
त्यसो गर्नु हुँदैन। आफ्नो बाउ जस्तो गरेर तिमीले पनि जन्म दिने बाउ जस्तो गरेर मान्ने, उहाँले पनि त्यसरी आफ्नी छोरी जस्तो गरेर बुहारीलाई मान्ने, अनि तिमीले पनि इज्जत गर्ने। सासूलाई त्यसरी 80 वर्षको बुढी मान्छेलाई खुट्टामा तेल
ए दिदी
त्यतिसम्म त नगरे भने हुन्थ्यो दिदी होइन?
लाउनु हुँदैन, त्यति साह्रो चाहिँ गर्नु हुँदैन, त्यति साह्रो गर्नु हुँदैन।
होइन होइन, मेरो
तर
मल बोकाउन पठाउने
गोडा धेरै दुखेको भएर लगाएको, मैले त्यत्तिकै लगाएको होइन।
दुखेकै भयो नि तपाईँले भेनाजुलाई भन्न सक्नुहुन्थ्यो।
म थिएँ त।
गोडा दुख्नु त उसको हात त छ त, यी सम तेल त लाइन्छ त।
तिमी बोल्न मिल्दैन के? तिमीले बाबालाई यत्रो लामो समयसम्म कम्तीमा 5-6 महिना भइसक्यो खाना नबनाउने, खाना ऊ बाबाले आफै बनाएर खाने हो कि होइन बाबा भन्नु त?
र
अब गर्दै लाँदाखेरि आफैले बनाएर खानु
ए मेरी आमाले यहाँ
अनि
बुहारी
दाउरामा फु फु गरेर
हात पोलिदिएको म त आफै ढङ्ग नपाएर कहीँ पोल्ने होला भनेको त यिनले चुलोमा लगेर झोसेर हातै पोल्देर यी रातै टाटो बसेछ। यी हेर्नु त बाबाको टाटो बसेछ यहाँ।
सबै बोल्दै नि यो बुहारीले सबै।
अझ भन्न पनि कसरी सकेको, मेरो आमाले दाउरामा फो फो गरेर खाना पकाउनु परेको छ अरे, मेरो बाउले चाहिँ
अझ बाबालाई त के भनिदिरहेछन् यिनले त के भनिदिरहेछन् भन्दाखेरि यस्तो कुरा भन्यौ भने मैले तिमीहरूको यो घर खेत सबै जाने गरी सम्पत्ति सब जाने लिलाम हुने गरी म तिमीहरूलाई छोटपत्र गराउँछु र अनि तिमीहरू कङ्गाल रोडमा निकालिदिन्छु तेरो छोरोलाई
होइन होइन होइन, यो तुला
निकाल्दिन नि, निकाल्दिन सक्छु मैले त,
भनिदिरहेछन्।
यो म एउटा कुरो के भन्छु भने
त्यति हिम्मत छ ममा।
सक्छौ कि सक्दैनौ त्यो समयले
यहाँ एउटा कुरो के
यस्तो परिवारमा म
बताउँछ।
भन्छु भने म एउटा कुरो के भन्छु भने म ओइ त चुप लाग एकछिन।
कसरी बसेँ होला भाइ, कसरी बसेँ होला, ल भन त तिमी आफै।
म एउटा कुरो के भन्छु भनेदेखि यिनीहरू दुईजना तुलामा हालेर जोख्नु भने बराबरको हो कि बराबर हो, तर कसैलाई कसैले दोस्ने काम छैन। मेरी बुढीलाई मात्रै अब तपाईँहरू सबै भएर एक धुर लागेर उसलाई दोस्ने काम छैन।
खै मेरी दिदी नराम्रो कि तपाईँको बहिनी नराम्रो त्यो कुरा त समाजलाई थाहा छ।
मलाई पनि थाहा छ तपाईँको दिदी पनि कतिसम्म कि महारानी कतिसम्म कि मापाकी छ भन्ने कुरा तपाईँ आफै अनुभव गर्नु। अनि तर
भाइ तिमी त धेरै सिधा छौ, भिनाजु त साह्रै खराब छन्, तिमीलाई के थाहा छ र?
मैले अर्को पनि के भन्न खोजेको थिएँ भनेदेखि र हाम्रो यति नर्मल कुरा रहेछ, हाम्रो घरभित्र फ्यामिलीमा मिलौँ, नभए गोमा दिदी पनि अहिले आउनुभएको छ। यदि उहाँहरू आउनुभएको थिएन भनेदेखि मैले गाउँकै भाइ पनि मान्छे भेला गरेर के कहाँसम्म जानुपर्ने, मुद्दा अदालतसम्म जानुपर्ने हो कि कहाँ जानुपर्ने हो म गर्ने थिएँ।
अन्तिम कुरोमा पुगाम क्या, घुमाएर फाइदा छैन। अन्तिम कुरो के हो?
तर यसरी
तिमीहरूको खलकले कागज पत्र गर्ने हो कि मिल्ने हो?
मिल्ने हो, त्यो चाहिँ कुरा गर्नु पर्यो नि त।
अब यसो गर, बुहारी पनि चुप लाएर बस, छोरा पनि चुप लाएर बस, उहाँ झगडा नगर, मिलेर बस्नुपर्छ।
तिमी भन न, हामीले के गरे र तिमीलाई? हामी मिल्ने कि तिमी मिल्ने?
यो छुट्ने फुट्ने कुरा गर्नु हुँदैन, जति सक्छ मिल्नुपर्छ, आफ्नो घरमा मिल्नुपर्छ,
यसले मेरो आमालाई गतिलो गरेको दिनबाट मैले बाला गतिलो गर्छु, नत्र भने गर्दैन म त।
गोमा
गर्नुपर्छ।
सिधा कुरा हुन् मेरा त।
दिदी छोडिदिनु, गोमा दिदी छोडिदिनुहोस्, म चाहिँ यो घरमा कस्तै गरी बस्न सक्दिनँ, यसलाई राख्छौ भने राख्नु, तर म चाहिँ बस्न सक्दिनँ।
तपाईँ त्यहीँ बसेर बोल्नु
हुन्छ ल, म जान्छु मेरो घर, म मेरो ससुरालाई राम्रो गर्छु, यसले डिभोर्स दियोस्, यो मेरो घरबाट निस्कोस्, म गतिली भाउजू ल्याएर हुल्छु, अनि म मेरो घर जानेर खान्छु।
किन?
लु यसले
कसले दिवस दिने?
डिभोर्स
दिदीले दिने कि भेनाजुले दिने?
उसले दिन्छ नि, उसलाई मन नपरेको।
कस्तो मन नपरेको? मन पराएर राख्न सक्न पर्यो नि।
ओहो तिमीले राखेर सकेछौ के रे?
यही व्यवहार हो भनेदेखि म राख्न सक्दिनँ।
मेरो दिदीलाई मात्र हेला गरेर तपाईँहरूले घरबाट निकाल्ने, तपाईँको बहिनीलाई चाहिँ मैले निकाल्ने?
यही व्यवहार
होइन, मिलेर बस्नुपर्छ, त्यसरी झगडा गरेर हुँदैन,
हेर सालो, तिम्रै दिदीको यही पाराले, यही व्यवहार, यही बानीले हो भनेदेखि चाहिँ म
बेहोरा त उही बेहोरा तपाईँको बहिनीको नि त छ नि, मैले के गर्ने नि?
अब
डिभोर्स देऊ भनेछु त, आधी सम्पत्ति ल्याऊ, 2 करोड 50, 2 करोड कति भयो हिसाब गरेर ल्याऊ मलाई सम्पत्ति, अनि जाऊ।
डिभोर्स दिने कुरा हुँदैन, तपाईँहरू मिलेर बस्नुपर्छ। बुहारी छोरा तँ पनि मिलेर बस, बुहारी पनि मिलेर बस।
10 करोडको ऋण छ, 2 करोड दिन्छु, 5 करोड तिर।
हेर
कति भिखारी छन् भन्ने कुरा थाहा भइहाल्यो। मेरो माइतीले यो देखान त्यो देखान गर्ती त 10 करोड त तेरो माइतीको त ऋणै छ अरे।
ए तँलाई लाज
अनि
10 करोड बराबर 15 करोडको कम्पनी पनि छ, डुब्छ कि उ गर्छ, पार्टनरसिपमा छ।
लाग्दैन?
सही भयो नि।
होइन, यो भिखारीलाई के थाहा, यो भिखारीलाई के थाहा?
मेरो बहिनीले बोलेको अहिले, मेरो बहिनीले बोलेको एकदम सही कुरा हो, यो 100% सही हो।
तपाईँहरूलाई त आफ्नै बहिनीको सही लाग्ने, आफ्नै आमाको सही लाग्ने, आफ्नै बाउको सही लाग्ने, आफै सही लाग्ने हो नि।
किन किन
दिदी यिनीहरू पागल छन्, यिनीहरू भेडा सब बोल्न सकिन्न, हजुरले निचोडको कुरा गरिदिन पर्यो क्या दिदी यहाँ।
अब
पागल त को छ भन्ने कुरा देखिएछ यहाँ छर्लङ्ग।
झगडा गर्नु हुँदैन, झगडा यसरी गर्नु हुँदैन बाबु, राम्रोसँगले मिल्नुपर्छ।
यसो गर
बोल्न सक्दैन भनेर
तिमीले पनि
गोमा दिदी,
हेप्ने कुरा पनि हुन्न के।
सबैभन्दा मेन कुरो सासूलाई राम्रो कसरी मेरो घर गरेर खानु, म नआउनु आइहालेँ, नआउनु आइहालेँ,
हो यसले सोच्न पर्यो क्या, यसले।
यसले पनि सोच्न पर्यो ससुरालाई कस्तो गर्नुपर्छ भनेर।
त्यो गराउने मिलाउनेलाई दोषेर पनि हुँदैन होइन। आफ्नो बुद्धिको कुरा हो, आफ्नो खुबीले गरेर खानुपर्छ, आफ्नो घर धाँधेर खानुपर्छ।
गोमा दिदी तपाईँ अलिकति राम्रोसँग सोचेर बोल्नुहोस्। मैले गोडा दुख्दाखेरि तेल लाउन मैले गल्ती गरेको छु अघि।
मैले पनि सुने होइन,
त्यो गल्ती नै हो हुन त,
मेरो बाबुआमाले, मेरो बाउले चिया पकाउँदाखेरि जम्मै हात पोल्दाखेरि चाहिँ गल्ती भएन अघि।
हो तपाईँले आगोले पोलिदिनु,
त्यो बदलाको भावना राख्न भएन क्या दिदी। यिनले पनि
खुनको बदला खुनै भयो।
उहाँले आगोले पोलिदिनु भयो, तपाईँले खुट्टामा तेल लगाउन लाउनु भयो, मल बोक्न लाउनु भयो, त्यही हो।
उसले तेल लगाई, उसले तेल लगाई, मैले त्यो तेल लाउन पर्ने त्यो यसका हात सम्झेर बाउको हात पोलिदिएँ। भोलि मेरो आमालाई केही गरे पनि मैले छप्काइदिएर जेल जान्छु फेरि म त।
सुन्नुभयो नि गोमा दिदी, सुन्नुभयो।
त्यस्तो हो भने तिमीहरू आफ्नो आफ्नो गर, म सक्दैन, म
यसरी आगै आगो भएर
यो तिम्रो बिचमा कुरा
पनि पर्दैन।
हुँदैन नानी,
गर्नुभन्दा केही फाइदा छैन, रमिता मान्छेलाई देखाउनु छैन, कसरी मिल्ने हो त्यो चाहिँ पनि जाउँ न हामी।
म भन्दा जेठो बाटो तपाईँ हो भेनाजु, हेर्नुहोस् होइन, मैले तपाईँको विश्वासले दिदीलाई ठिक छ घर राम्रो छ भनेर मैले तपाईँको बहिनीसँग विवाह गरेको हो। तर यदि तपाईँलाई यदि त्यो कुरामा सम्झाएर मेरो आफ्नो बहिनीलाई सम्झाएर राम्रोसँग मेरो घरमा ससुरालाई बाउको सम्मान दिन सक्छ भने ठिक छ।
मलाई कोहीले सम्झाउनु जरुरी छैन कि म बुद्धिजीवी छु। पहिला तिम्रो दिदी सम्झेपछि म सम्झिन्छु।
त्यस्ता बुद्धिजीवीले त कामै लाग्दैनन्, त्यो गुखाने बुद्धिजीवी भएर काम छैन।
यो त धेरै महारानी मान्छे, यसलाई नसम्झाउनु, कसैले नसम्झाउनु, यो त महारानी हो।
आडो देशको गाडो तन्देरी भएर म बुद्धिजीवी छु, म सबै जान्ने भनेर त्यो पुच्छर उम्रेको बुद्धिजीवी हो, त्यो
तिमीहरूको कस्तो बुद्धि छ देखेछ।
आगै आगो भएर हुँदैन, यहाँ
काम छैन।
होइन लो
पानी भएर चाहिँ
त्यस्ता
यति यति भन लो,
मिलेर गरेर खानुपर्छ।
मान्छे राम्रो छैन मलाई नि।
छुटफुट गर्ने तोडफोड गर्ने हुँदैन। दुनियाँ कति शत्रु हुन्छन्, कति मित्र हुन्छन्, शत्रु हँसाउनु हुँदैन,
गोमा दिदी म चाहिँ सक्दिनँ यो घरमा बस्न, म चाहिँ कस्तै गरी सक्दिनँ।
ल ल ठिक छ, म चाहिँ सक्छु त्यो घर गएर गरी खान,
गरेर हिम्मतले गरेर खानुपर्छ।
त्यसो भए च्याउच्याउ
यसले सक्दिनँ के।
हिम्मत हार्नु भएन, गरेर खानुपर्छ।
नगर्नु, दिदीको कुरा सुन्नु।
लो
बैमान बुढा छ भने छोरी मान्छेको हातमा छ, ऊ बैमान गरेर हिँड्यो भने तिमीले गर्नुपर्छ नि त, कसरी बुढो कहाँ हिँड्दैछ के गर्दैछ भने तिमीले सही बाटोमा ल्याउने त तिम्रो हातमा छ। तिमीले गति छाडेर यता र उता गरेर तिमीले हिँड्यौ भनेदेखि समाजले पनि यता यो गरी खान नसकेकी आइमै भन्छ, अब गरी खान नसकेर सासूलाई हेला गरेर निस्केर हिँडी निक्ली अरे भनेर भन्छन्। त्यस्तो गरेको राम्रो हुँदैन नानी। राम्रोसँगले मिलेर आफ्नो ससुरालाई पनि सासूलाई पनि आफ्नै जन्म दिने जस्तो गरेर मिलेर गरेर खानुपर्छ। त्यो शत्रु हँसाउने, तोडफोड गर्ने, डिभोर्स गर्ने, दुनियाँ दिवाना चाहिँ नाटक नदेखाउनु, राम्रोसँगले गरेर खानु। मान्छे बैमान छैनन्, भाइहरू राम्रै छन्। त्यस्तो फटा जाँड रक्सी खाने, तास जुवा खेलेर हिँड्ने,
नराम्रो भनेको यो हो क्या, यसले बिगारी सबै।
मेरो दिदीलाई मात्रै दोष दिन नि पर्दैन के।
स्वास्नी कुट्ने मान्छे
गोमा दिदी आमा मेरो धेरै भगवान सराईको आमा हुनुहुन्छ, तर यो दाजु बहिनी साह्रै खराब छन्, तपाईँलाई थाहा छैन गोमा दिदी।
होइन।
कस्तोसँग घर गरिरहेछु त मलाई थाहा छ त्यो कुरो, तपाईँलाई के थाहा?
लो, अब जे भयो भयो, त्यति सहाइदेऊ न त, अब भयो त, आइन्दा त्यस्तो हुँदैन। मेरी बहिनीले पनि त्यस्तो गर्दिनँ।
ओ मेरो दाइले त्यस्तो भन्नुहुन्छ, यसलाई सम्झाउनुहुन्छ, यसलाई यो बुद्धि नभएकोले कुनै दिन मलाई सम्झाउँछ?
त्यही त बुद्धि भएका त तिमीहरू छ नि, रुख चढ्ने तिमीहरू, पुच्छर उम्रेको सिङ उम्रेको तिमीहरू हौ, त्यस्तै बुद्धिजीवी छौ तिमीहरू।
छौँ हामी त। तिमीहरू ल हेर्नु दिदी, जे भयो भयो, म तपाईँलाई दोष दिन आउँदैन। हिजोको दिनमा यो हल्लुडोलाई मैले मन पराएर गएँ किम जानलाई, म मेरो घर गएर खान तयार छु, तर यसले मेरो आमालाई राम्रो गरी भने म ससुरालाई राम्रो गर्न पनि तयार छु। अब कुरा यसको
हेर
हेर्नु त
हातमा छ।
हेर कसरी सके कि मेरो भाइलाई हल्लुडो भन दिदी,
नानी, होइन होइन, यहाँ
यस्ता
कसरी सके कि?
सुन्नु,
गोबरले मलाई हल्लुडो भन्न मिल्दैन के।
हेर कसरी बोल्न सके कि तैँले?
मलाई चाहिँ यसो विचार गर्दाखेरि अलिक बुझ्ने चाहिँ उहाँ नै लाग्यो। तपाईँ चाहिँ अब म गर्दिनँ होइन होइन, उसले भनिसक्यो नि त, म गरेर खान्छु, जस्तै भए पनि म गरेर सुध्रेर म गरेर खान्छु भनिसक्यो नि त।
के बुझ्ने भन्नुहुन्छ दिदी, यिनको बुझ्ने त्यस्तो गरेर खान्छु त स्वाद बसेर ससुरालाई दलेर दुनियाँ बहाना गरेर ऋण लागेछ यसकै कारणले हो। दुनियाँभरको यो चाहियो, ऊ चाहियो, मेकअप चाहियो, के चाहियो, कहाँ घुम्न जानु पर्यो, के गर्न पर्यो, दुनियाँ कुरा गरेर उ गरेर यसलाई
देखाम भने यहाँ लोग्ने छोरा, देखाम भने यत्र छोरा मान्छे छन्, कसरी देखाम दिदी? ऊ गर्ने नि यहीँ पछ्यौरा ढाकेर यहाँ हरै फाटेको कुर्ता लाएर हिँडेछु, भित्र हिँड्नु।
त्यो त आफ्नो स्वादले हो।
अनि
के कुरा गरेको तिम्रो कपडा नभएर यस्तरी गरेर गलत देखाउनलाई, बाउलाई गलत देखाउन मेरो अगाडि दुनियाँ नाटक गर्ने, मलाई गलत देखाउन समाजको अगाडि दुनियाँ नाटक गर्ने, तिमी जतिको नाटकी त मैले कहिले पनि देखेन।
ल
ल अब यस्तो कुरा नगर्नु, जे भयो भयो, अब आफ्नो इज्जत खोलेर अरूलाई हँसाउने काम नगरौँ बरु।
मैले इज्जत खोलेको होइन, सुन्नुहोस् भेनाजु, दुनियाँ संसारले तपाईँले राम्रो भन्नुहोस् तपाईँको बहिनीलाई, मैले मेरो दिदीलाई राम्रो भनेकै छैन। र दिदीले गलत गर्न भएन, सासूलाई त्यस्ता खालका व्यवहार गर्न भएन।
हो,
दिदीले, गोमा दिदीले कुन के बुझ्नु भएको छ अहिलेको कुरा निर्णय सुनेर भन्नुभयो होला, तर दर्शकले हेर्न सक्छन् कि गलत को हो भन्ने कुरा त छर्लङ्ग छ यो कथामा।
ल र अनि आइन्दा यस्तो खालको कुरा तिमीले दुनियाँ आमालाई त्यस्तो अपराध पाप गर्नु नगर।
तिमीले पहिला भाउजू हेर्नु, हजुरले आमासँग माफी माग्नु अनि म तपाईँको बासँग माफी माग्छु। तपाईँले यस्तो उहाँको यस्तो पनि त सोच्नु भएन नि, उहाँले आफ्नो बालाई चाहिँ एकदम राम्रो गरेर राजा प्रधानमन्त्री जस्तो गरेर राख्दै हुन्थ्यो, माग्ने मेरो आमालाई नोक्रानी बनाउने
माफी मागेर चाहिँ त्यसो गर्नु त हुँदैन, त्यसो गर्नु हुँदैन। आफ्नो घर सम्झेर आइसकेपछि आफ्नै जन्मदिने आमा सम्झिनुपर्छ।
ल ल ए मेरै बुढीले चाहिँ त्यो तेरै भाउजूले चाहिँ ढोक्थ्यो आमाको
अब आजदेखि आइन्दा
सुन्नुहोस् न, यहाँ बस्नुहोस्, यहाँ बस्नुहोस् क्या, यहाँ बस्नुहोस्।
पहिले खुट्टा। ल अन्त भइगयो भइगयो भइगयो।
खालि यस्तो बहिनीको कुरा सुनेर जतिखेर पनि मलाई कुट्न आउनुहुन्छ तपाईँ, म के गरौँ त ल
ल
अब हुँदैन,
भन्नुहोस्।
अब हुँदैन, आइन्दा म गर्दिनँ भन्दिनँ।
त्यस्तो आइन्दा गर्नु हुँदैन।
तपाईँले मलाई कुट्नुहुन्थ्यो, मलाई भुताल्नुहुन्थ्यो, मलाई चित्त दुख्दैन।
त्यस्तो भएछ भने तिमीले मलाई के सजाय दिन्छौ?
यो घर यत्रो गरेर यस्तो गरेर बनाउने मै होइन, यत्रो त्यो यत्रो सम्पत्ति बनाउने मै होइन।
मलाई ठिकै छ त, मैले तिम्रो कुरा माने।
सङ्घर्ष तपाईँहरूको छ, राम्रै छ,
मलाई आइन्दा
होइन, एउटा हातले त कहिले ताली बज्दैन, दुईजनाले नै गर्नुभयो होला दुःख त, दुईजनाले दुःख गरेर चाहिँ बनाएको हो।
उनले पनि नराम्रो गरेको मैले मान्दिनँ, तर बाबालाई त्यस्तो व्यवहार गर्न भएन, मलाई त ठिकै छ।
र आइन्दा यस्तो गर्नेवाला छैन कोही पनि, सबैले बुझे। अब तिमी पनि बुझ्ने कोसिस गर।
अब सुन्नु नपरोस् यस्तोहरू।
यदि मैले फेरि पनि अब त्यस्तो खालको कुरा सुने, तिमीले सुन्यौ भने मलाई तिमीले के सजाय दिन्छौ म भोग्न तयार छु। र अब यो आमाको खुट्टा तिमीले ढोग
अनि त्यति भनेपछि अनि तिमीले पनि बुझ्ने कोसिस गर्नु पर्यो अब।
ढोग्ने खुट्टा।
एकचोटि।
ल
ठिक छ, ठिक
आऊ उठ उठ, ल
माफ माग,
छ, म खुट्टा ढोक्छु, मेरो बाबासँग माफी मागोस् तिमीले।
ल ल ल ल ल
माग्छ माग्छ
ल बुवा मलाई माफ गरिदिनु, मैले गलत गरेर रहेछु, तर तपाईँको छोरीले मेरो आमालाई राम्रो गरेको दिन म तपाईँलाई छाती खोलेर मेरो जन्मदिनी बालाई भन्दा पनि माथि राखेर उ गर्नेछु, तपाईँको लागि
गर्ने छिन्।
बुढाले अहिले गफ ठुलो हान्न
बुढेसकाल कटाउने छु।
ल ल
पर्दैन,
होइन,
ल ल आऊ आऊ
व्यवहारमा देखाइदिनु।
बुहारी अब
ल आमाको
व्यवहारमा देखाउँछ।
त्यो पनि ठिक छ।
खुट्टा, आमाको खुट्टा निहुरेर
आमा, आमा, मैले तपाईँसँग धेरै गल्ती गरेँ, तपाईँलाई मैले धेरै गल्ती गरेको छु आमा, मैले त्यो कुरा राम्रोसँग बुझेको छु आमा।
ल, आमाको खुट्टा ढोग त।
आमा,
ल हो ल,
मैले गल्ती गरेँ, अब म कहिले गल्ती गर्दिनँ मेरो आमालाई, म माया गरेर राख्छु
हो यसरी
तैँले पनि बुवासँग
मेरो आमालाई।
सधैँ यस्तै
माफ मागिदे।
तिमीले पनि यहाँ ससुरालाई माफी माग।
मागे त कतिचोटि माफी माग्ने र ल बुवा मलाई माफ गरिदिनु, गलत गरेछु मैले जिन्दगीमा, खोइ छाड
ल ल बुहारी, अब जे हुने कुरो भयो, छोरा पनि अब तँ पनि घरमा झगडा नगर्नु,
सुध्री, धेरै दिन नलगा भन्नु बा।
घरमा झगडा नगर्नु, सुध्रिनु, ऋण धेरै नगर्नु, घर व्यवहार मिलाउनु।
मैले के ऋण गरेँ हो र बुवा?
पर्छ।